कमन हेल्थ प्रब्लममा चाहिँ हामी कमनली देखिने प्रब्लमहरू चाइल्डमा र सिनियर सिटिजनमा चाहिँ पढ्छौँ है। एकदमै कमनली देखिने प्रब्लमहरूमा चाहिँ है। फर्स्टमा चाहिँ चाइल्डकोमा चाहिँ हाम्रो कमन कोल्ड, डायरिया, फिभर होइन, हाइपोपाइरेक्सिया, हाइपोथर्मिया, हाइपोपाइरेक्सिया भनेर नै भयो र वर्म इन्फेस्टेसनको बारेमा चाहिँ पढ्छौँ है। आज कति भ्याइन्छ ल। फर्स्टमा छ कमन कोल्ड। कमन कोल्ड भनेको के हो? के बुझ्नु भएको छ हजुरहरूले? रुगाखोकी अनि अरू के कारणले गर्दाखेरि हुन्छ रुगाखोकी? चिसो भयो भने मात्रै रुगाखोकी हुन्छ? खानपिन नहुने रुगाखोकी लाग्छ? ल, त्यो पनि हुनसक्छ है। ल, कमन कोल्ड भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो त? यो एउटा भाइरल इन्फेक्सन हो होइन। कहाँ हुन्छ त? हाम्रो अप्पर रेस्पिरेटरी ट्र्याक्टमा चाहिँ हुन्छ है। यो चाहिँ युजली हजुरको 7 डेजसम्म चाहिँ हाम्रो बडीमा चाहिँ देखिन्छ। कसैलाई रुगाखोकी लाग्यो भने एटलिस्ट 7 डेजसम्म चाहिँ त्यो मान्छेलाई ग्रस्त पारेको हुन्छ नै रुगाखोकीले होइन। ल, यसको मोड अफ ट्रान्समिसन भन्दाखेरि चाहिँ यो के हुन्छ त? मान्छे टु मान्छेबाट स्प्रिड हुन्छ है। कसरी स्प्रिड हुन्छ भन्दाखेरि अरू भाइरसहरू होइन या ब्याक्टेरियाहरू चाहिँ हाम्रो बडीबाट बाहिर निस्किने बित्तिकै मर्छ, तर कमन कोल्डको ब्याक्टेरिया के हुन्छ त? बडीबाट बाहिर निस्किएपछि हाम्रो स्किनहरूमा के हुन्छ, यो 5 आवर्ससम्म चाहिँ बसिरहेको हुन्छ है। जस्तै रुगाखोकी लाग्यो, हाम्रो नेजल सेक्रेसनहरू आइरहेको हुन्छ होइन, हामीले हातले छुन्छौँ, हाम्रो हातमा त्यो जम्सहरू ब्याक्टेरियाहरू बसिरहेको हुन्छ। अनि त्यही हातले चाहिँ हामीले अरू मान्छेहरूलाई टच गऱ्यौँ, अरू सर्फेसहरूमा टच गऱ्यौँ भने के भयो त? यो त्यसरी स्प्रेड हुँदै चाहिँ जान्छ है। ल, यसको साइन एन्ड सिम्टम्समा चाहिँ के हुन्छ त? फर्स्टमा हाम्रो नोजहरू एकदमै ड्राई हुन्छ है, नोज ड्राई हुन्छ, वाटरी आइज हुन्छ, हाम्रो नाकहरू रेडनेस जस्तो होइन, सोइलन भएको जस्तो देखिन्छ। त्यसपछि हेडेकहरू हुने होइन, एकदमै टायर्डनेस भएको जस्तो फिल हुन्छ है। अर्को छ चिल्स। चिल्स चाहिँ हाम्रो फिभर आउनुभन्दा अगाडि कहिलेकाहीँ कसैलाई एकदमै चिसो भएर जाडो भएको जस्तो फिल हुन्छ नि होइन, या भनौँ काम ज्वरोहरू आउनुभन्दा अगाडि कस्तो जाडो हुन्छ होइन, त्यस्तो पनि हुनसक्छ र फिभर पनि आउन सक्छ है। अर्को भनेको एक्जस्टेड हुन्छ, एकदमै थकाइ लागेको जस्तो होइन, त्यस्तो खालको फिल चाहिँ हुन्छ। सोर थ्रोट हुन्छ र हर्सलेसनेस हुन्छ। सोर थ्रोट भनेको घाँटीहरू एकदमै दुख्ने र घोक्रो आवाजहरू आउने चाहिँ हुनसक्छ है। यो बाहेक पनि धेरै साइन एन्ड सिम्टम्सहरू देखिन्छ, तर कमनली यस्तो खालको साइन एन्ड सिम्टम्सहरू चाहिँ देखिन सक्छ है। अब यसको प्रिभेन्सनको लागि चाहिँ हामीले के गर्ने त? फर्स्टमा कसैलाई डटबाट, डस्टबाट, स्मोकबाट होइन या कोल्डबाट चाहिँ रुगाखोकी लाग्छ भनेपछि अलिकति अभोइड गर्नु भनेर चाहिँ भन्नु पऱ्यो है। नेक्स्ट भनेको सकेसम्म हामीले चाहिँ उहाँहरूलाई भाइटामिन सी भएको खानेकुराहरू खान दिने है। भाइटामिन सीले के गर्छ? थाहा छ? भाइटामिन सीले के गर्छ? थाहा छैन? रुगाखोकी कम गर्छ। भाइटामिन सीले चाहिँ हाम्रो इम्युनो सिस्टमलाई स्ट्रङ गराउने काम गर्छ होइन। तपाईँको इम्युनो सिस्टम स्ट्रङ भएपछि तपाईँ एकदमै चाँडो रुगाखोकी लागेको मात्रै भनौँ अरू जुनसुकै डिजिज कन्डिसनमा पनि हाम्रो बडीले फाइट गर्न सक्छ नि त होइन। त्यसको लागि चाहिँ हामीले भाइटामिन सी भएको खानेकुराहरू खाने। भाइटामिन सी केमा पाउँछ? आम्लामा मात्रै पाउँछ? साइट्रिक एसिड भएको खानेकुरामा के पाउँछौँ त हामीले? भाइटामिन सी पाउँछौँ होइन। त्यो भनेको के भन्दाखेरि नर्मली जुन खानेकुरा अमिलो हुन्छ, खाने बेलामा अलिकति होइन तपाईँहरूलाई अमिलो जस्तो लाग्छ भने त्यो सबै खानेकुराहरूमा चाहिँ हामीले भाइटामिन सी चाहिँ पाउँछौँ है। अर्को छ, हामी चाहिँ सकेसम्म जो मान्छे बिरामी हुनुहुन्छ त्यो मान्छेको कन्ट्याक्टमा चाहिँ धेरै नआउने, या भनौँ बिरामी हामीलाई पनि रुगाखोकी लागेको छ भने अरूहरूको कन्ट्याक्टमा चाहिँ धेरै आफू पनि नआइदिने है। रेकर्डिङ र रिपोर्टिङ गरेर राख्नु पऱ्यो, एभ्री टाइम ह्यान्ड वास गर्नु भनेर भन्नु पऱ्यो होइन। ह्यान्ड वासको स्टेप्सहरू आउँछ सबैलाई? आउँछ है। ल, ह्यान्ड वासको स्टेप्सहरू फलो गरेर हामीले के गर्नु पऱ्यो त? ह्यान्ड वासहरू गर्नु पऱ्यो है। त्यसपछि एभ्री टाइम तपाईँहरू ह्यान्ड वास गर्न सक्नुहुन्न भनेपछि सेनिटाइजरहरू युज गर्ने। कस्तो सेनिटाइजर युज गर्नुपर्छ?
60% अल्कोहल मिक्स भएको सेनिटाइजर चाहिँ युज गर्नु पर्यो है। त्यसपछि कफिङ गर्दै हुनुहुन्छ, स्निजिङहरू गर्दै हुनुहुन्छ भने टिस्यु पेपरहरू युज गर्ने, ह्याङ्करचिपहरू युज गर्ने र आफ्नो एल्बो युज गर्ने, हात युज नगर्ने होइन। हात युज गर्दाखेरि हाम्रो हातमा त्यो ब्याक्टेरिया आएर चाहिँ हामीले ह्यान्ड वास गरेनौँ, सेनिटाइजरहरू लगाएनौँ भने अरू मान्छेमा स्प्रेड हुनसक्छ होइन। त्यो अभोइड गर्नको लागि चाहिँ सकेसम्म आफ्नो एल्बो युज गर्दाखेरि भयो होइन। टिस्यु पेपरहरू युज गर्नुभएको छ भने टिस्यु पेपरलाई लगेर डस्टबिनमा फालिदिनु पऱ्यो, जहाँ पायो त्यहीँ फालिदिनु पनि भएन होइन। टिस्यु पेपरमा पनि ब्याक्टेरिया बसिरहेको हुन्छ। त्यही भएर सकेसम्म हामीले चाहिँ कमन कोल्डको आफूलाई भइरहेको छ भनेपछि अरूलाई स्प्रेड नहोस् भन्ने तरिकाले चाहिँ प्रिभेन्ट चाहिँ गर्नु पऱ्यो है। नेक्स्ट भनेको चाहिँ त्यही हातले चाहिँ आफ्नो फेसमा होइन, आँखामा, मुखमा टच नगर्ने होइन। त्यो किन नगर्ने भन्दाखेरि हाम्रो I infection हुनसक्छ होइन, मुखको इन्फेक्सनहरू हुनसक्छ है। त्यो कुराहरूबाट चाहिँ अभोइड गर्नुको लागि। र बिरामी हुनुहुन्छ भनेपछि घरमै रेस्ट गरेर बस्नु, बाहिर धेरै फिजिकल एक्टिभिटिजहरू नगर्नु, बाहिर धेरै नडुल्नु भनेर चाहिँ हामीले सजेसनहरू चाहिँ दिनु पऱ्यो है। अर्को भनेको बिरामी भएको मान्छेको भाँडाहरू चाहिँ हामीले सेयर गर्नु भएन या एउटै भाँडामा चाहिँ खानु भएन है। नेक्स्ट छ जुनसुकै कुराहरू पनि पेसेन्टले टच गरिराख्नु भएको छ त्यो कुरालाई के गर्नु पर्यो त, एभ्री टाइम डिसइन्फेक्टेन्टको लिक्विड्सहरू युज गरेर हामीले सफा चाहिँ गरिदिइराख्नु पर्यो है। ह्यान्डवासको स्टेप सबैलाई थाहा छ है। यो चाहिँ हाम्रो ह्यान्डवासको स्टेप्सहरू हो। यो स्टेप्सहरू फलो गरेर चाहिँ हामीले के गर्नु पर्यो त, एभ्री डे एटलिस्ट 20 सेकेन्डसम्म चाहिँ हामीले ह्यान्डवास चाहिँ गर्नु पर्यो है। अब कम्प्लिकेसनमा चाहिँ के देखिन्छ भन्दाखेरि इयर इन्फेक्सन हुनसक्छ, कानको इन्फेक्सन देखिन सक्छ होइन, आस्थमाको प्रब्लमहरू आउन सक्छ है, साइनसाइटिस हुनसक्छ। साइनसाइटिस भनेको थाहा छ? थाहा छ? पिनास हुन्छ है। यो रिजनमा हाम्रो के हुन्छ त, साइनसहरू हुन्छ नि होइन, त्यो साइनसको इन्फेक्सन हुनसक्छ कि जसलाई 12 मासै नै रुगाखोकी लाग्छ नि त होइन, त्यस्तो खालको मान्छेहरूलाई चाहिँ साइनसाइटिसहरू देखिन सक्छ कि है। नेक्स्ट छ निमोनिया हुनसक्छ है। अर्को छ ब्रोन्काइटिस। ब्रोन्काइटिस भनेको लङको इन्फेक्सनहरू पनि देखिन चाहिँ सक्छ है। ल बुझ्नुभयो। नेक्स्ट छ डाइरिया। डाइरिया भनेको के हो? झाडा पखाला हो। झाडा पखाला भनेको के हो? झाडा पखाला भनेको डाइरिया होइन है, पखाला मात्रै हो डाइरिया भनेको है। डाइरिया भन्ने बित्तिकै के बुझ्नु पर्यो त, 24 आवर्समा 3 या 4 टाइम्सभन्दा धेरै वाटरी खालको स्टुल हुन्छ, नर्मल होइन है, वाटरी खालको स्टुल हुन्छ भने त्यसलाई के भन्ने, डाइरिया भनेर चाहिँ भन्नुपर्छ है। नर्मली 4-5 चोटि चाहिँ हामी बाथरुम गर्न गयो तर नर्मल खालको स्टुल आएको छ भने त्यसलाई डाइरिया भन्न मिल्दैन है। जबसम्म पानी जस्तो स्टुल आउँदैन त्यति बेलासम्म चाहिँ हामीले डाइरिया भनेर भनिहाल्न चाहिँ मिल्दैन है। नेक्स्ट छ कजेसहरू, के के कारणले गर्दाखेरि हुन्छ त, ब्याक्टेरिया, भाइरस, प्यारासाइटले गर्दाखेरि। फुड इन्टलरेन्स छ भनेपछि है, फुड इन्टलरेन्स भनेको के हो थाहा छ? के हो फुड इन्टलरेन्स भनेको? पचाउन नसक्ने भनौँ न होइन, खानेकुराहरू पचाउन नसक्ने है। फुड एलर्जीले गर्दाखेरि पनि के हुन्छ त, डाइरियाहरू देखिन सक्छ है। अर्को छ कुनै पनि मेडिकेसनको साइड इफेक्टमा चाहिँ डाइरियाहरू देखिन सक्छ है। नेक्स्ट भनेको इन्टेस्टाइनल डिजिज भएको बेला पनि डाइरियाको प्रब्लमहरू देखिन सक्छ। इन्टेस्टाइनल डिजिज भनेको तिम्रो स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइनमा कुनै प्रब्लमहरू आयो भने चाहिँ त्यसले गर्दाखेरि पनि डाइरियाहरू देखिन्छ है। थाइरोइडको प्रब्लम भएको बेलामा पनि कहिलेकाहीँ डाइरियाहरू चाहिँ हुनसक्छ है। नेक्स्ट छ मोड अफ ट्रान्समिसन है। फर्स्टमा छ हाम्रो फिकल ओरल रुट है। फिकल ओरल रुट भनेको, फिकल भनेको फोहोर हो, ओरल भनेको मुखको थ्रुबाट है। यो पिक्चर हेर्दाखेरि हजुरले के बुझ्नु भएको छ भन्नु त? यो जुन रुट छ नि, जुन सर्कल छ नि होइन, यो सर्कललाई चाहिँ हामी के भन्छौँ त, फिकल ओरल रुट भनेर चाहिँ भनिन्छ। यो भनेको बाहिरको सर्फेसमा स्टुल गर्यो होइन, त्यो स्टुलमा हात नधोइकन खाना खायो, झिँगा आएर हाम्रो खानामा बस्यो। अर्को चाहिँ माटोको सर्फेसमा दिशा गरेको छ, त्यही चाहिँ हाम्रो भेजिटेबल्सहरूमा।
गयो, भेजिटेबल्सहरू राम्रोसँग पखालेन होइन, यतिकै खायो भने चाहिँ हाम्रो डाइरियाहरू हुन्छ। र पानीको सर्फेसमा दिशा गरेको छ त्यही पानी चाहिँ हामीले युज गऱ्यौँ भने के हुन्छ, डाइरिया हुन्छ होइन। यो भनेको के भयो त, हामीले मुखको थ्रुबाट चाहिँ फोहोर कुराहरू खायौँ भने चाहिँ हामीलाई डाइरिया हुनसक्छ है। अर्को छ क्लोरेरा। क्लोरेरा भनेको के हो? के हो भन त, के हो क्लोरेरा भनेको? के भनिरहेको थियो अघि? बल्ल यो के हो त? झाडा पखाला भनेको चाहिँ यो हो है। यो के कारणले गर्दाखेरि हुन्छ त? फोहोरो पानी खानुभयो भने होइन। फोहोरो पानी भन्नाले जस्तै पानीमा चाहिँ दिशाहरू भएकोवाला, पानीको सर्फेसमा चाहिँ कसैले दिशा गरिदिएको छ होइन, त्यही पानीहरू चाहिँ खायो भने चाहिँ के हुन्छ? के हुन्छ? झाडा पखालाले के भन्छ? क्लोरेरा है। ल नेक्स्ट छ रोटा भाइरस है। रोटा भाइरस भनेको चाहिँ हावाको थ्रुबाट सर्ने भाइरसहरू है। हावाको थ्रुबाट सर्ने भाइरसहरूले गर्दाखेरि पनि के हुनसक्छ? डाइरिया हुनसक्छ है। नेक्स्ट छ नोजोकोमियल ट्रान्समिसन। नोजोकोमियल ट्रान्समिसन भनेको हस्पिटलमा जानुभयो होइन, हस्पिटलमा जाँदाखेरि चाहिँ हस्पिटलको इन्भाइरोमेन्टमा भएको ब्याक्टेरिया भाइरसले गर्दाखेरि तपाईँलाई डाइरिया हुन्छ भने त्यसलाई चाहिँ नोजोकोमियल ट्रान्समिसन भनेर चाहिँ भनिन्छ है। बुझ्नुभयो? ल नेक्स्ट छ sign and symptoms. Sign and सिम्टम्समा abdominal cramp हुन्छ, एब्डोमिनल पेन हुन्छ है। नेक्स्ट भनेको ब्लोटिङ हुन्छ। ब्लोटिङ भनेको थाहा छ? पेट ढुस्स भएको जस्तो, पेट फुलेको जस्तो हुन्छ नि होइन, त्यस्तो खालको फिल चाहिँ हुन्छ। नजिया हुनसक्छ, फिभर हुनसक्छ र कहिलेकाहीँ स्टुलमा ब्लड पनि देखिन सक्छ है। नेक्स्ट भनेको फिकल इन्कन्टिनेन्स हुन्छ, भनेको युरिन सरी स्टुल पास भइरहेको बेलामा एभ्री टाइम हुन्छ नि, छिटो छिटो डाइरिया आइरहेको बेलामा तपाईँले कन्ट्रोल गर्छु भन्दाखेरि कन्ट्रोल गर्न नसकेर लुगामै गरिन्छ भने त्यसलाई चाहिँ फिकल इन्कन्टिनेन्स भनेर चाहिँ भनिन्छ है। अर्को छ डिहाइड्रेसन। डिहाइड्रेसन भनेको बडीमा चाहिँ पानीको कमी भयो भने अब 24 आवर्समा 10-15 चोटि डाइरिया गर्न जानुभयो भने बडीमा पानीको कमी भइहाल्छ, मान्छे डिहाइड्रेसनमा गइहाल्छ है। ल डिहाइड्रेसन भयो भने एडल्टमा कस्तो साइन एन्ड सिम्टम्सहरू देखिन्छ? थर्स्टी हुन्छ होइन, फ्रिक्वेन्टली युरिन गर्न जानु मन लाग्छ तर युरिन आउँदैन है। अर्को डार्क कलरको युरिन आउँछ, एकदमै कालो खालको युरिनहरू आउँछ है। कसैलाई कालो खालको युरिन आयो भने चाहिँ पानीको कमी भएको रहेछ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। अर्को चाहिँ हाम्रो के हुन्छ त, स्किनहरू एकदमै ड्राई हुन्छ होइन, फटिग हुन्छ र डिजिनेसहरू हुनसक्छ। डिजिनेस भनेको चक्कर लागेको जस्तो चाहिँ हुन्छ है। अर्को छ डिहाइड्रेसन इन यङ चाइल्ड र इन्फ्यान्टमा चाहिँ मुखहरू ड्राई हुन्छ, टङहरू ड्राई हुन्छ होइन, मुख एकदमै ड्राई भएको जस्तो। अनि अर्को चाहिँ रुने बेलामा आँसुहरू आउँदैन। रुने बेलामा आँसु नआउनु भनेको सिभियर डिहाइड्रेसनमा गइसकेपछि रुने बेलामा आँसुहरू आउँदैन है। नेक्स्ट भनेको चाहिँ उनीहरूलाई डाइपर लगाइदिएको 3-4 घन्टासम्म पनि युरिन गरेको छैन भनेपछि डिहाइड्रेसन भयो कि पानीको कमी भयो कि भनेर चाहिँ बुझ्नु पऱ्यो है। नेक्स्ट छ आँखाहरूभित्र गढेको जस्तो, गालाभित्र गढेको जस्तो, हेर्ने बेला पनि स्कलहरू देखेको जस्तो चाहिँ के हुन्छ त, फिल हुनसक्छ है। अर्को फिभरहरू हुनसक्छ र इरिटेट हुन चाहिँ बच्चाहरू एकदमै इरिटेट भएको पनि हुनसक्छ है। यसको प्रिभेन्सनको लागि चाहिँ हामीले फर्स्टमा ओआरएस पाउडर चाहिँ कलेक्ट गर्ने। ओआरएस भनेको जीवनजलको प्याकेटहरू चाहिँ हामीले फर्स्टमा कलेक्ट गर्नु पऱ्यो है। त्यसपछि ह्यान्ड वास गर्ने है। ह्यान्ड वास गरिसकेपछि चाहिँ ओआरएसलाई चाहिँ हामीले 1 लिटर पानीमा मिक्स गर्ने। एउटा प्याकेट चाहिँ तपाईँहरूले जहिले पनि 1 लिटर पानीमा मिक्स गर्नुपर्छ। त्यो 1 लिटर पानीलाई चाहिँ 24 आवर्सभित्र सकाउने हो। 1 घन्टामा, 2 घन्टामा, 15 मिनटमा सकाउने होइन है। जहिले पनि एउटा प्याकेट चाहिँ हजुरले एक दिनको लागि खानुपर्छ जीवनजल पानी खाँदै हुनुहुन्छ भने होइन। त्यो 1 लिटर पानी बाहेक अरू एक्स्ट्रा वाटरहरू चाहिँ कन्टेन गर्न सक्यो, तर जीवनजल पानी भनेको 1 लिटर मात्रै नै खाने है। त्यसपछि हामीले कम्फर्टेबल पोजिसनमा राखिदिनु पर्यो होइन। अब सिभियर डिहाइड्रेसन भएको छ भने हस्पिटलतिर हुनुहुन्छ भने आइभीहरू पनि लगाइदिइरहेको हुन्छ होइन, आइभी सल्युसनहरू आरएलहरू दिइरहेको हुन्छ होइन। त्यो दिइरहेको छ भने त्यसलाई पनि हामीले एडमिनिस्ट्रेट गरिदिनु पऱ्यो भनेको लगाइदिनु, पाइप चाहिँ जोडिदिनु पऱ्यो है। त्यसपछि भनेको हामीले खानेकुराहरू दिने बेलामा सेफ्टीको मेजर्सहरू अप्नाउनु पऱ्यो होइन। किचनको सर्फेसहरू सफा गर्नु पऱ्यो, फ्रुट्स भेजिटेबल्सहरूलाई वास गरेर पकाउनु पऱ्यो, पकाउने बेलामा टेम्परेचर मिलाएर पकाउने होइन, हाफ बोइल गर्ने हाफ कुक गर्ने चाहिँ गर्नु भएन, मजाले ब्याक्टेरिया भाइरस मर्ने हिसाबले खाना पकाएर दिनु पऱ्यो है। अर्को भनेको चाहिँ इन्फेक्टेड भएको फुड्सहरू या लिक्विड्सहरूलाई चाहिँ अभोइड गर्ने भनेको फोहोर खानेकुराहरू र फोहोर पानीहरू चाहिँ अभोइड गर्नु है। त्यसपछि जहिले पनि फ्रुट्स भेजिटेबल्स चाहिँ राम्रोसँग पखालेर मात्रै खानु भनेर भन्ने, र मिटहरू छ भने त्यसलाई पनि अभोइड गर्ने, अनहाइजेनिक फुडहरू नखानु, स्ट्रिटको फुडहरू नखानु होइन, सर्टेन डेजको लागि भनेर चाहिँ हामीले सजेसनहरू चाहिँ दिन सक्यौँ है। ल, डाइरियाको बारेमा बुझ्नुभयो। ल, नेक्स्ट छ फिभर। फिभर भनेको के हो? ज्वरो है। हाम्रो बडीको टेम्परेचर नर्मलभन्दा हाई जान्छ भने त्यसलाई के भन्छ? फिभर भनेर चाहिँ भनिन्छ है। फिभर पनि हजुरको तिनवटा ग्रेडमा डिभाइड गरिएको छ, low grade fever, high grade fever, hyperpyrexia, hyperthermia है। लो ग्रेड भनेको चाहिँ हजुरको 98देखिबाट 100को रेसियोमा छ या 101सम्म छ भने पनि हामीले लो ग्रेड भन्न मिल्यो है। 101देखि 104.9सम्म पुग्यो भने के भन्ने त? हाई ग्रेड भनेर चाहिँ भन्नु पर्यो है। अब 104.9देखि हजुरको माथि जान्छ, 105, 106 गएको छ भने त्यसलाई चाहिँ हाइपर थर्मिया वा हाइपर पाइरेक्सिया भनेर चाहिँ भन्न मिल्यो है। तपाईँले 104सम्मको टेम्परेचर छ भने फिभर भन्ने, 104भन्दा माथि गयो भने हाइपरथर्मिया भनेर चाहिँ भन्नु पर्यो है। अब यसको साइन एन्ड सिम्टम्समा के हुन्छ त? फ्लस फेसहरू देखिन्छ होइन, एकदमै न्याउरो परेको जस्तो खालको फेसहरू देखिन्छ, हट ड्राई स्किन हुन्छ, हेडेक हुन्छ, कहिलेकाहीँ नजिया, कहिलेकाहीँ भमिटिङहरू हुनसक्छ होइन, कहिलेकाहीँ डाइरिया, कहिलेकाहीँ कन्स्टिपेसन हुनसक्छ, बडी एक्निजहरू हुन्छ, बडी एक्निज भनेको बडी पेन, मसल्स पेनहरू हुन्छ है। अर्को भनेको चाहिँ युरिनको कलर एकदमै हाई कलर देखिन्छ, अघि ब्ल्याक देखिँथ्यो डिहाइड्रेसनमा, अब येलोइसमा पनि हल्का एकदमै डार्क कलरको जस्तो येलोइस खालको देखिन्छ है। त्यसपछि हार्ट रेट बढ्न सक्छ, रेस्पिरेटरी रेटहरू बढ्न सक्छ है। अर्को छ सिभरिङहरू पनि हुनसक्छ। पेल भनेको स्किनहरू एकदमै व्हाइट खालको जस्तो, ब्लड नभएको जस्तो पनि देखिन सक्छ है, र स्किनहरू एकदमै चिसो पनि हुन चाहिँ सक्छ है। अर्को छ साइनोटिक नेल बिट्स हुन्छ। साइनोटिक नेल बिट्स भनेको नर्मली नङ यसरी पिन्च गरेर छोड्नु भयो भने हाम्रो नर्मल रेड कलरको जस्तो देखिन्छ नि त होइन, तर फिभर आएको बेलामा अझै धेरै रातो चाहिँ देखिन्छ है। नेक्स्ट छ हाइपरथर्मिया भयो भने के के हुन्छ? एन्जाइटी भएको जस्तो फिल हुन्छ होइन, कन्फ्युजन हुन्छ, एकदमै स्किन हट र ड्राई हुने भयो है। अर्को छ एकदमै त्यो चिट चिट गरेर पसिनाहरू आउने हुन्छ नि, त्यो चिसो खालको पसिनाहरू आउने जस्तो हुन्छ नि, एकदमै छिटो छिटो पसिनाहरू आउने कि होइन, त्यस्तो खालको पसिनाहरू पनि आउँछ है। अर्को भनेको चाहिँ हाम्रो बडीको टेम्परेचर 100 डिग्री 5सम्म चाहिँ पुगेको हुन्छ है। पल्सहरू एकदमै इन्क्रिज हुन्छ, रेस्पिरेटरी रेटहरू एकदमै इन्क्रिज हुन्छ है। त्यसपछि चाहिँ हाइपर टेन्सनमा जान सक्छ है, हाइपो भएर हाइपरमा जान्छ है, हाइपरटेन्सनमा चाहिँ जान्छ र सिजर अट्याक्सहरू आउन सक्छ है। सिजर भनेको थाहा छ के भन्छ? मिर्गी रोग कि छारे रोग समथिङ जस्तै के भन्छ नि नेपालीमा होइन, हो त्यो पनि आउन चाहिँ सक्छ है। ल नेक्स्ट चाहिँ अब यसको म्यानेजमेन्टमा चाहिँ हामीले के गर्नु पर्यो त? सबै इन्फर्मेसनहरू कलेक्ट गर्नु पर्यो है। के कारणले गर्दाखेरि फिभर आएको हो, सबै टुल्सहरू कलेक्ट गर्नु पर्यो। टुल्स भनेको तपाईँले भाइटल्स लिने बेला चाहिने सबै सामानहरू कलेक्ट गर्नु पर्यो। त्यसपछि हामीले भाइटल्सहरू लिनु पर्यो है। भाइटल्स लिइसकेपछि अब फिभरको म्यानेजमेन्टको लागि चाहिँ हामीले भेन्टिलेसन मेन्टेन गरिदिने होइन, झ्याल ढोकाहरू खोलिदिने, एसीहरू लगाइदिने होइन, सबै कुराहरू मेन्टेन गरिदिनु पऱ्यो। त्यसपछि एक्स्ट्रा ब्ल्याङ्केट्सहरू लगाएको छ भने एक्स्ट्रा ब्ल्याङ्केट्सहरू पनि रिमुभ गरिदिनु पऱ्यो है। किन रिमुभ गर्ने भन्दाखेरि फिभर आएको बेलामा ज्वरो आइरहेको हुन्छ, ब्ल्याङ्केट्सहरू ओढिराख्नु भएको हुन्छ, तर फिभर रिड्युस हुँदैन त्यसले गर्दाखेरि है। त्यही भएर हामीले ब्ल्याङ्केट्सहरूलाई चाहिँ हटाइदिनुपर्छ या भनौँ एकदमै तातो लुगाहरू लगाउनु भएको छ भने त्यसलाई पनि रिमुभ गरिदिने, लाइट खालको लुगाहरू लगाइदिने, ब्रेदेबल खालको लुगाहरू, कटनको लुगाहरू चाहिँ हामीले लगाइदिनु पऱ्यो है। नेक्स्ट भनेको चाहिँ क्राउड मेन्टेन गर्ने। यदि रुममा धेरै मान्छेहरू हुनुहुन्छ भने क्राउडलाई मेन्टेन गर्नु पऱ्यो, फ्लुइड ब्यालेन्स गर्नु पऱ्यो। सकेसम्म 3 देखि 4 लिटर पानी खानु होइन, पानी खान नसकिने कन्डिसनमा ओआरएसहरू बनाएर खानु या फ्रुट्सहरू खानु, जुस खानु होइन, जसमा पानीको कन्टेन्ट धेरै हुन्छ, कोकोनट वाटरहरू खानु भनेर चाहिँ उहाँहरूलाई सजेसन दिनु पऱ्यो है। त्यसपछि कोल्ड कम्प्रेस गर्दा पनि हुन्छ। कोल्ड कम्प्रेस भनेको पानीपट्टीहरू गरिदिने, एटलिस्ट 10 to 15 minute हामीले पानीपट्टीहरू गरिदिनु पऱ्यो। पानीपट्टी गर्ने रिजन भनेको हाम्रो फरहेडमा, पाममा, आर्मपिटमा र खुट्टाको पैतालाहरूमा चाहिँ हामीले के गरिदिनु पऱ्यो, कोल्ड कम्प्रेस गरिदिनु पऱ्यो है। तर हजुरहरूले चाहिँ छातीको एरियालाई छोडेर होल बडी वाइप गर्न पनि मिल्छ है। त्यो छातीमा चाहिँ किन नगर्ने भन्दाखेरि फिभर आइरहेको बेलामा चिसो लगाउनु भयो भने चाहिँ निमोनिया हुने चान्सेसहरू हुनसक्छ होइन। त्यो भएर छातीको एरियालाई छोडेर चाहिँ हामीले के गर्नु पऱ्यो त, अरू होल बडीमा चाहिँ वाइप गर्न चाहिँ मिल्यो है। ल, डक्टरले चाहिँ एन्टिबायोटिक ड्रग्सहरू दिनुभएको छ भनेपछि हामीले त्यही प्रिस्क्रिप्सन अनुसार चाहिँ ड्रग्सहरू प्रोभाइड गरिदिनु पऱ्यो है। एन्टिबायोटिक्स भनेको फिभर रिड्युस गर्ने मेडिकेसनहरू दिनुभएको छ भनेपछि हामीले प्रोभाइड गरिदिने। त्यसपछि टाइम टु टाइम टेम्परेचरहरू लिइराख्नु पऱ्यो, एभ्री 2 आवर्स 3 आवर्स जस्तो गरेर हजुरले टेम्परेचर लिइराख्ने र रेकर्डिङ र रिपोर्टिङ चाहिँ गरेर राख्नु पऱ्यो है। नेक्स्ट छ ब्रेन ड्यामेज होइन, सरी कम्प्लिकेसनमा के हुन्छ त, ब्रेन ड्यामेज हुनसक्छ र डेथ हुनसक्छ। ब्रेन ड्यामेज कसरी हुन्छ भन्दाखेरि 105 106 टेम्परेचर पुग्यो भने चाहिँ हाम्रो नर्भ्सहरू ड्यामेज हुनसक्छ है, हेमोरेजहरू हुनसक्छ। त्यसले गर्दाखेरि मान्छे प्यारालाइसिस हुने होइन, या भनौँ कहिलेकाहीँ हाफ बडी प्यारालाइसिस पनि हुन्छ, फुल बडी प्यारालाइसिस पनि हुन्छ, ब्रेनले काम गर्दैन होइन, त्यस्तो खालको प्रब्लमहरू देखिन चाहिँ सक्छ है, र डेथ पनि हुन चाहिँ सक्छ। ल, नेक्स्ट छ हाइपोथर्मिया। हाइपोथर्मिया भनेको हाम्रो बडीको टेम्परेचर चाहिँ नर्मलभन्दा कम हुन्छ भने त्यसलाई के भन्ने त, हाइपोथर्मिया भनेर चाहिँ भन्नु है। अब यसको ग्रेडमा जाँदाखेरि चाहिँ नर्मल रेन्ज भनेको 96देखि 100 भयो। माइल्ड हाइपोथर्मिया भनेको चाहिँ 90 to 95 भयो है। सिभियर भनेको लेस देन 90, 88 छ, 89 छ, 87 छ भनेपछि त्यसलाई चाहिँ हामी सिभियर हाइपोथर्मिया भनेर चाहिँ भनिन्छ है। यसको कजेसहरू के के कारणले गर्दाखेरि हुन्छ है, एकदमै चिसो वेदरसँग एक्सपोज हुनु पऱ्यो भने है, जस्तै भनौँ -18 20को डिग्रीको टेम्परेचरमा हुनुहुन्छ होइन भनेपछि त्यस्तो एरियाहरूमा जाँदाखेरि पनि हाम्रो बडीको हिट के हुन्छ त, एकचोटि कम हुनसक्छ है। अर्को चाहिँ हाइपोग्लाइसेमिया र हाइपोथाइरोइडिजम। ग्लाइसेमिया भनेको थाहा छ? डायबेटिक्स भनेको थाहा छ? के हो डायबेटिक्स? सुगर लेभल है। हाइपोग्लाइसेमिया, ग्लाइसेमिया भनेको सुगर लेभल नै हो। ग्लाइसेमिया भनेको हाम्रो ग्लुकोज लेभल भनेर भन्छ क्या होइन। ग्लुकोज लेभल चाहिँ कम भयो भने पनि के हुन्छ त, हाइपोथर्मिया हुनसक्छ। कहिलेकाहीँ कसैको सुगर लेभल स्वाट्टै तल झऱ्यो भने उसको बडी पनि के हुन्छ, त्यो पनि चिसो भएर आउँछ नि त होइन। त्यही भएर चाहिँ हाइपोग्लाइसेमिया पनि एउटा कज हो हाइपोथर्मियाको लागि है। अर्को छ हाइपोथाइरोइडिजम। हाइपोथाइरोइडिजम भनेको थाइरोइडको लेभल कम हुनु है, त्यसले गर्दाखेरि पनि हाइपोथर्मिया हुने चान्सेसहरू चाहिँ हुनसक्छ है। नेक्स्ट छ कसैको अकुपेसन छ हन्टर गर्ने होइन, क्लाइम्बिङ गर्ने, हाइकिङहरू गर्न जाने छ भने त्यस्तो कारणले गर्दाखेरि पनि कहिलेकाहीँ चिसोले गर्दाखेरि बडीको हिटहरू कम हुनसक्छ है। नेक्स्ट मेडिकेसनको कारणले गर्दाखेरि कुनै पनि मेडिकेसनको साइड इफेक्टमा चाहिँ देखिन सक्छ। सेप्सिस भनेको इन्फेक्सनले गर्दाखेरि पनि कहिलेकाहीँ बडीको हिटहरू कम हुनसक्छ र न्युरोलोजिकल इन्जुरिजहरू भएको छ, ब्रेनमा चोट लागेको छ होइन, एक्सेसिभ ब्लड लसहरू भयो भने त्यसले गर्दाखेरि पनि हाइपोथर्मिया चाहिँ हुनसक्छ है। नेक्स्ट छ साइन एन्ड सिम्टम्स। माइल्ड भयो भने लेथार्जिक हुन्छ, सिभरिङ हुन्छ होइन, पेल कोल्ड र ड्राई स्किन हुन्छ। सिभरिङ भनेको थाहा छ है, काम्ने है, काम्नुलाई चाहिँ सिभरिङ भन्छ। र हार्ट रेटहरू राइज हुनु र रेस्पिरेटरी रेटहरू के हुन्छ त, राइज हुन्छ है, बढ्न सक्छ। नेक्स्ट भनेको सिभियर हाइपोथर्मिया भयो भने चाहिँ सिभरिङ हुँदैन फेरि है, सिभियर भयो भने चाहिँ सिभरिङ हुँदैन। हार्ट रिदममा प्रब्लम आउँछ होइन, हार्टबिटहरू राम्रोसँग चलिरहेको हुँदैन, पल्स रेट फिल गर्न सक्नुहुन्न, हार्ट रेटहरू फिल गर्न सक्नुहुन्न, रेस्पिरेसनहरू फिल गर्न सक्नुहुन्न होइन। हाम्रो हार्टले चाहिँ मसल्सहरू कन्ट्रोल गर्न सक्दैन क्या। त्यसपछि ब्लड प्रेसरहरू पनि लस हुँदै जान्छ अनि कार्डिक अरेस्टहरू चाहिँ हुनसक्छ है। बुझ्नुभयो? यो भनेको चाहिँ सिभियर भयो भने चाहिँ देखिन्छ है। अब यसको म्यानेजमेन्टमा चाहिँ हामीले फर्स्टमा के कारणले गर्दाखेरि हाइपोथर्मिया भएको भनेर फाइन्ड आउट गर्ने है। माथि पढेको मध्येमा एउटा कुनै कारणले गर्दाखेरि हो कि या त्यो बाहेक पनि अरू कुनै कारणले गर्दाखेरि हो, त्यो कुरा फर्स्टमा फाइन्ड आउट गर्नु पर्यो है। त्यसपछि चिसो लुगा लामो टाइमसम्म लगाएको कारणले गर्दाखेरि हो भने चिसो लुगाहरू रिमुभ गरिदिने, तातो लुगाहरू दिने, तातो ब्ल्याङ्केट्सहरू दिने, सकिन्छ भने अझ इलेक्ट्रिकल ब्ल्याङ्केट्सहरू प्रोभाइड गरिदिनु पऱ्यो होइन, तातो खानेकुराहरू दिनु पऱ्यो र सिभियरको केस छ भनेपछि हामीले केएमसी मेथड युज गर्न सक्छौँ। केएमसी भनेको कङ्गारू मदर केयर है। कङ्गारू मदर केयर भनेको कङ्गारूले कसरी आफ्नो बच्चालाई स्किनसँग अट्याच गराएर राख्छ नि त होइन, हो त्यसरी नै के गर्नु पऱ्यो त हामीले हाम्रो स्किनमा चाहिँ हाइपोमा गएको मान्छेलाई चाहिँ अट्याच गराएर राख्ने कि स्किन टु स्किन कन्ट्याक्ट गराएर राख्ने, जसले गर्दाखेरि हाम्रो स्किनमा या हाम्रो बडीको हिटले गर्दाखेरि चाहिँ उनीहरूको बडी पनि के हुन्छ त हिट भइदिन्छ है। नेक्स्ट भनेको चाहिँ हाम्रो ब्ल्याङ्केट्सहरू दिने पनि भयो होइन। अर्को मेन कुरा चाहिँ यसमा के हुन्छ भन्दाखेरि तपाईँहरूले हट कम्प्रेस गरिदिँदै हुनुहुन्छ भनेको तातो पानीहरू जस्तै त्यो के भन्छ हट वाटर ब्यागमा लिएर दिँदै हुनुहुन्छ भनेपछि त्यसको टेम्परेचर मेजर गरेर दिनु पऱ्यो क्या। उनीहरूको बडी त चिसो भइरहेको हुन्छ तर एकैचोटि तातो कुराहरू लगेर उनीहरूको स्किनमा राखिदिनु भयो भने स्किन बर्न हुन सक्ने चान्सेस हुनसक्छ होइन। त्यही भएर सकेसम्म टेम्परेचर मिलाएर चाहिँ हामीले दिनु पऱ्यो र टाइम टु टाइम भाइटल साइनहरू चाहिँ लिइराख्नु चाहिँ पऱ्यो है। यसको कम्प्लिकेसनमा के हुन्छ त हार्ट फेलियर हुनसक्छ र रेस्पिरेटरी सिस्टमहरूको पनि फेलियरहरू चाहिँ हुनसक्छ र डेथ हुने चान्सेस चाहिँ भयो है। नेक्स्ट छ वर्म इन्फेक्टेसन है। वर्म भनेको के हो? जुगा है। जुगा कस्तो हुन्छ? लामो हुन्छ, गोलो खालको पनि हुन्छ होइन, अलिकति त हाम्रो टेपहरू जस्तो खालको पनि हुन्छ होइन। त्यस्तो खालको छ जसमा के हुन्छ त बडी मात्रै हुन्छ, लेग्सहरू हुँदैन होइन। त्यसलाई चाहिँ हामी के भन्छौँ? वर्म भनेर चाहिँ भन्छौँ है। मोड अफ ट्रान्समिसनमा के हुन्छ त यो युजली हाम्रो मुखको थ्रुबाट र स्किनबाट जान्छ है। स्किनबाट कसरी जान्छ भन्दाखेरि मेनली बच्चाहरूले चाहिँ माटोमा खेलिराख्दाखेरि खाली खुट्टै खेल्छ नि त होइन, माटोमा वर्म छ भने उनीहरूको पैतालाको थ्रुबाट चाहिँ वर्महरू बडीमा चाहिँ इन्टर गर्न चाहिँ सक्छ है। नेक्स्ट छ फिको ओरल रुट है। अघि पनि पढ्यौँ नि त होइन फिको ओरल रुट भनेर, हो त्यही रुटको थ्रुबाट पनि के हुनसक्छ त वर्म चाहिँ हाम्रो बडीमा चाहिँ इन्टर गर्न चाहिँ सक्छ है। नेक्स्ट छ कजेसहरू, के कारणले गर्दाखेरि लाग्छ होला वर्म भन्ने त? जुगा के कारणले गर्दाखेरि लाग्छ? हाई अल्टिट्युड, बडीभित्र लाग्ने जुगा भनेको बाहिर लाग्ने जुगा होइन नि त। काँचो मासु अनि पानी, फोहोर पानीहरू खायो भने अर्को टाइम टाइममा औषधि खायो भने लाग्छ। किन खाइराख्नुपर्छ भन्ने कारण के हो? त्यही कारण त सोधेको, औषधि त खानु पर्यो, खानेकुराले मात्रै हुन्छ। खानेकुरा त झन् मेन भइ नै हाल्यो होइन, त्यो बाहेक अरू पनि हुनसक्छ है। जस्तै फोहोर पानीहरू खानुभयो भने, फोहोर खानेकुराहरू खानुभयो भने है, fecal contamination of food and water है। नेक्स्ट भनेको अनसेनिटरी कन्डिसन भनेको तपाईँले आफ्नो हाइजिन मेन्टेन गर्नु भएन, आफ्नो कोठाहरू फोहोर राख्नु भएको छ, घर फोहोर राख्नु भएको छ भने त्यसले गर्दाखेरि पनि जुगा हुन सक्छ है। अर्को छ र मिट र र फिसहरू खानु पर्यो भने, अझ स्पेसली पोर्कहरू र खानु पऱ्यो भने चाहिँ के हुन्छ, त्यसमा झन् धेरै वर्महरू हुनसक्छ होइन, त्यो चाहिँ हाम्रो बडीमा चाहिँ जान्छ है। अर्को छ एनिमल्सहरू छ घरमा, पेट्सहरू राख्नु भएको छ, त्यसको पनि सेनिटेसनहरू राम्रो छैन भनेपछि त्यसको थ्रुबाट पनि के हुन्छ त वर्महरू सर्न चाहिँ सक्छ है। अर्को घरमा मुसा छ, इन्सेक्टहरू छ भने त्यसले गर्दाखेरि पनि हामीलाई वर्म चाहिँ हुनसक्छ है। अर्को छ मालनरिस र डिजिज पर्सन। मालनरिस भनेको कुपोषण लागेको मान्छेहरूमा र डिजिज भएको मान्छेहरू पनि धेरै देखिन सक्छ है। अर्को छ बच्चाहरू माटोमा खेल्ने बेलामा हुनसक्छ है। नेक्स्ट भनेको अनहाइजेनिक लाइफस्टाइल, हामीले फोहोर खानेकुराहरू खायो, बाहिरको स्ट्रिट फुडहरू धेरै खायो होइन, त्यसले गर्दाखेरि पनि के हुन्छ त वर्महरू चाहिँ हुनसक्छ है। ल नेक्स्ट छ साइन एन्ड सिम्टम्स है। साइन एन्ड सिम्टम्समा चाहिँ यो भनेको फर्स्टमा चाहिँ कुनै पनि साइन एन्ड सिम्टम्सहरू देखिँदैन, तर साइन एन्ड सिम्टम्सहरू देखिसकेपछि चाहिँ यो सर्टेन इयर्सम्म चाहिँ बस्न सक्छ कि होइन। जस्तै टाउकोमा अन्डा पार्यो भनेर सुन्नु भएको छ? सुन्नु भएको छ? सुन्नु भएको छ होला है। त्यस्तो केसेसहरूमा के हुन्छ त यो अलि लङ टर्मसम्म बस्छ क्या, अलि 5-6 इयर 7-8 वर्ष नै बस्छ होइन। कसरी बस्छ भन्दाखेरि उहाँहरूको मेडिकेसनको डोज हुन्छ नि होइन, 3-4 वर्षको मेडिकेसनको डोज हुन्छ, त्यो डोज चाहिँ उहाँहरूले एक दिन पनि खाना बिर्सिनु भने फेरि रिस्टार्ट गर्नुपर्छ क्या। त्यो रिस्टार्ट गर्ने बेलामा फेरि 4 वर्ष कन्टिन्यू खाएको छ, 5 वर्षको औषधि एक दिन खाना बिर्सिनु भने फेरि 4 वर्षदेखि स्टार्ट गर्नु पऱ्यो नि त होइन। त्यो गर्ने बेलामा चाहिँ के भयो त, यो अलिकति लङ टर्मसम्म चाहिँ बस्न सक्छ भनेर चाहिँ भनिएको छ है। अब एब्डोमिनल ट्र्याकमा वा डाइजेस्टिभ ट्र्याकमा चाहिँ हाम्रो कस्तो खालको साइन एन्ड सिम्टम्सहरू देखिन्छ? एब्डोमिनल पेन हुने भयो, विकनेस हुन्छ, डाइरिया हुनसक्छ, लस अफ एपेटाइट हुन्छ है। लस अफ एपेटाइट भनेको थाहा छ? एपेटाइट भनेको के हो? खाना नरुच्ने है। लस अफ एपेटाइट भनेको खाना नरुच्ने या खाना मन नलाग्ने पनि हुनसक्छ है। वेट लुज हुनसक्छ, भमिटिङ हुनसक्छ है। त्यसपछि एनिमियाहरू पनि देखिन्छ। एनिमिया भनेको रगतको कमी पनि हुनसक्छ, मालन्युट्रिसन हुनसक्छ होइन। हाम्रो एनस र भजाइनाको एरियाहरूमा इचिङहरू पनि हुन्छ है। सुत्न गाह्रो भयो, बेडमा नै युरिन गरिदिने, फिभर आउने, येल्लोइस खालको स्किनहरू देखिने, स्किन ऱ्यासेसहरू देखिने र फेस एरियाहरू चाहिँ सोइलन हुन्छ, स्पेसली आँखाको एरियाहरू चाहिँ धेरै सुन्निएको जस्तो चाहिँ देखिन्छ है। ल, यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ हामीले एउटा हेल्दी इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो। बच्चाहरूलाई टोइलेट ट्रेनिङहरू सिकाउनु पऱ्यो, जहाँ पायो त्यही गएर टोइलेट गर्नु हुँदैन होइन, टोइलेटमा गएर टोइलेट गर्नुपर्छ भनेर टोइलेट ट्रेनिङहरू सिकाउने। टोइलेट गरिसकेपछि जहिले पनि ह्यान्ड वास गर्नुपर्छ या जुनसुकै कुरा गरिसकेपछि पनि जहिले पनि ह्यान्ड वास गर्नुपर्छ भनेर बच्चाहरूलाई सिकाउनु पऱ्यो है। त्यसपछि भेजिटेबल्सहरू, फ्रुट्सहरू जहिले पनि वास गरेर, फ्रुट्स त अब यत्तिकै पनि खाइन्छ तर भेजिटेबल्सहरूलाई चाहिँ मजाले पकाएर खानु भनेर चाहिँ भन्नु पऱ्यो है। स्पेसली भेजिटेबल्समा पनि हजुरको क्याबेजहरू भयो, सागहरू होइन, अनि काउलीफ्लावरहरूमा चाहिँ धेरै वर्महरू चाहिँ हुन्छ होइन, त्यो चाहिँ हामीले मजाले सफा गरेर खानुपर्छ भनेर चाहिँ भन्नु पऱ्यो है। नेक्स्ट अर्को भनेको चाहिँ बाहिर निस्किने बेलामा बच्चाहरूलाई जुत्ता लगाइदिने, स्यान्डल्सहरू लगाइदिएर मात्रै बाहिर निकालिदिनु चाहिँ है। टाइपमा चाहिँ अब पिन वर्म हुन्छ, hook worm, round worm, thread worm र विप वर्महरू चाहिँ देखिन्छ है। यस्तो यस्तो देखिन्छ, खुट्टामा पनि यसरी देखिरहेको चाहिँ है। ल, बुझ्नुभयो वर्म? ल, नेक्स्ट छ यो। अब यहाँसम्म वर्मसम्म चाहिँ हाम्रो चाइल्डको कमन प्रब्लमहरू थियो भनेपछि अब चाहिँ हाम्रो सिनियर सिटिजनको कमन प्रब्लमहरू चाहिँ हो है। युरिनरी इन्कन्टिनेन्स है। युरिनरी भनेपछि के बुझ्नु पर्यो? पिसाब है। पिसाबको सेन्सेसन थाहा नपाएर लुगामै पिसाब फेरिदिने, बेडमै पिसाब फेरिदिने, जहाँ बस्नु भएको छ त्यही पिसाब फेरिदिने खालको प्रब्लमलाई चाहिँ युरिनरी इन्कन्टिनेन्स भनेर चाहिँ भनिन्छ है। यसको कजेस के के हुन्छ त? इन्फेक्सनले गर्दाखेरि होइन, भजनाइटिस र युरेथ्राको इन्फेक्सनले गर्दाखेरि है। भजनाइटिस आउने बित्तिकै इन्फेक्सन हो भनेर चाहिँ बुझ्नुपर्छ क्या है। नेक्स्ट छ मेडिसिन, कुनै पनि मेडिसिनको साइड इफेक्टले गर्दाखेरि पनि हुनसक्छ है। अर्को साइकोलोजिकल डिसअर्डर भनेको कोही मान्छे मेन्टल्ली इल हुनुहुन्छ भने उहाँहरूमा पनि देखिन्छ है। नेक्स्ट छ इन्डोक्राइन इस्युजहरू, किडनीको प्रब्लमहरू छ, हर्मोन्स प्रब्लम्सहरू भयो, त्यसपछि सुगरको प्रब्लम्सहरू भएको मान्छेहरूमा पनि कहिलेकाहीँ देखिन सक्छ है। अर्को छ रेस्ट्रिक्टेड मोबिलिटी, प्यारालाइसिस भएको मान्छेहरू जसलाई धेरै हिँडडुल गरेर रेस्ट्रिक्टेड गरिएको छ, बेड रिडन पेसेन्टहरू हुनुहुन्छ भने उहाँहरूले गरिदिन सक्नुहुन्छ है। अर्को छ स्टुलको स्टुल बेला गर्ने के हुन्छ, युरिनहरू है। अब यसको म्यानेजमेन्टको लागि हामीले उहाँहरूलाई फर्स्टमा ब्ल्याडर ट्रेनिङहरू सिकाउनु पऱ्यो है। ब्ल्याडर ट्रेनिङको लागि चाहिँ हजुरहरूले उहाँहरूलाई युरिन आए पनि नआए पनि एउटा बाथरुम जाने, बिहान मर्निङमा उठ्ने बित्तिकै बाथरुम जानै पर्छ र एभ्री 1 our या 2 our जस्तो गरेर चाहिँ वासरुम लगाइदिनु पऱ्यो होइन। त्यसले गर्दाखेरि के हुन्छ त, उहाँहरूलाई त्यो युरिन सेन्सेसन कस्तो हुन्छ भनेर चाहिँ फेरि थाहा पाउनु चाहिँ सक्नुहुन्छ होइन, त्यो हुन्छ है। अर्को भनेको डाइपर लगाउने पेसेन्टहरू हुन्छ होइन, कहिलेकाहीँ हुन्छ डाइपर लङ टर्मसम्म डाइपर लगाइराख्ने खालको पेसेन्टलाई पनि युरिन सेन्सेसन थाहा हुँदैन कि, त्यसरी बच्चाहरूलाई नि त डाइपर लगाउने बेलामा, त्यसरी ठुलो मान्छेलाई पनि डाइपर लगाइदिइराखेको बेलामा चाहिँ युरिन सेन्सेसन थाहा हुँदैन, या क्याथेटर युज गरेको कन्डिसनमा पनि उहाँलाई थाहा हुँदैन। क्याथेटर भनेको थाहा छ? युरिनको पाइप है, युरिन पाइपलाई चाहिँ क्याथेटर भनेको भयो। त्यस्तो लगाइराख्नु भएको छ उहाँहरूको युरिन सेन्सेसन गइसक्छ लङ टर्मसम्म युज गर्नुभएको केसेसहरूमा। त्यस्तो केसेसहरूमा चाहिँ डाइपर लगाइदिनु भएको छ भने उहाँहरूले एकचोटि युरिन गर्ने बित्तिकै चेन्ज गरिदिइहाल्यो कि। त्यो गर्दाखेरि मैले चाहिँ युरिन गर्ने बित्तिकै उनीहरूले डाइपर चेन्ज गरिदिँदो रहेछन् भन्ने खालको सेन्स चाहिँ आउँछ कि है। अर्को भनेको चाहिँ हरू छ, सोरहरू छ, सोर भनेको बेडसोरहरू छ होइन। त्यस्तो छ भनेपछि हामीले के गरिदिनु पऱ्यो, ब्याक दिनु पऱ्यो, ऱ्यासेसको क्रिमहरू चाहिँ लगाइदिनु। अर्को पेल्भिक फ्लोर मसल एक्सर्साइजहरू गराउनु, हिजो पनि भनेको थियो मैले होइन, किगल एक्सर्साइज भनेर भनेको होइन, पेल्भिक फ्लोर एक्सर्साइज चाहिँ भनेको के गर्छ, हाम्रो पेल्भिकको मसल्सलाई स्ट्रेन्थ गर्ने काम गर्छ, जसले गर्दाखेरि युरिन सेन्सेसन चाहिँ फेरि आउन चाहिँ सक्छ है। अर्को भनेको चाहिँ यदि तपाईँहरूले गरेको हरेक कुराबाट पनि उहाँहरूको म्यानेजमेन्ट भएन होइन, त्यसरी नै अझै इन्कन्टिनेन्स चाहिँ गरिराख्नु भएको छ भने डक्टरले कन्सल्ट चाहिँ गर्नु पऱ्यो भनेर चाहिँ भन्नु चाहिँ पर्छ है। नेक्स्ट छ कन्स्टिपेसन। कन्स्टिपेसन के हो? कति दिनसम्म स्टुल भएन भने चाहिँ हामीले कन्स्टिपेसन भन्न मिल्छ। हामी कस्तो खालको हुन्छ? कोही मान्छेले एक हप्तासम्म स्टुल होइन, एक हप्ता नर्मल स्टुल गर्नु भने डाइरेक्टली कन्स्टिपेसन भन्यो कि नभने? किन नभने? नर्मल स्टुल होइन। कन्स्टिपेसन भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भन्दाखेरि हजुरहरूले एउटा मान्छेले डेली स्टुल छ होइन, डेली नै गर्छ, दिनमा 3-4 चोटि नै स्टुल गर्छ, तर उसलाई स्टुल गर्ने बेलामा एकदमै पेन हुन्छ, हार्ड खालको स्टुल भने कन्स्टिपेसन भन्नाले उनीहरूले एक हप्ता स्टुल गरेन भने त्यसलाई कन्स्टिपेसन भन्दैन, त्यो पनि कन्स्टिपेसन हो, तर स्टुल नगर्नुमा चाहिँ कन्स्टिपेसन होइन है। हार्ड खालको स्टुल आउँछ होइन, बल मुभमेन्ट आउँछ, बल मुभमेन्ट भनेको स्टुल गर्ने बेलामा प्रब्लम आउँछ होइन, र एकदमै पेनफुल हुन्छ भने त्यसलाई चाहिँ कन्स्टिपेसन भनेर चाहिँ भन्नु पर्यो। यो चाहिँ के हुनसक्छ त, युजली हाम्रो विकमा 3 चोटि पनि हुनसक्छ होइन, त्यसलाई डेली पनि हुनसक्छ, विकमा एकचोटि पनि हुनसक्छ, विकमा जस्तै दुई दुई दिन छोडेर कसैलाई स्टुल पनि हुनसक्छ होइन। त्यस्तो खालको प्रब्लमहरू भयो भने हामीले त्यसलाई कन्स्टिपेसन भनेर चाहिँ भन्नु है। कसैको फेरि ह्याबिट हुन्छ, दुई दुई दिन छोडेर स्टुल गर्ने ह्याबिट पनि हुन्छ होइन। अब त्यस्तो ह्याबिट भनेपछि हामीले कन्स्टिपेसन भयो भनेर भन्न चाहिँ मिल्दैन फेरि। अब कजेसको लागि चाहिँ के हुन्छ त, फाइबर एकदमै कम खानुभयो भने कन्स्टिपेसन हुन्छ है, तर कहिले फाइबर धेरै भयो भने कन्स्टिपेसन हुन्छ है। त्यही भएर बडीमा फाइबर चाहिन्छ भन्ने कुराको नलेज चाहिँ है। अर्को चाहिँ पानीहरू इनफ खानु भएन या लिक्विड कुराहरू इनफ खानु भएन, एक्सर्साइज भएन होइन, फिजिकल्ली तपाईँहरू एक्टिभ खाएको बसेको छ सुतेको छ भने के हुन्छ त, कन्स्टिपेसन भइ नै हाल्छ है। अर्को प्रेग्नेन्सीको बेलामा कन्स्टिपेसन हुनु एकदमै नर्मल हो होइन, देखिन्छ हरेक प्रेग्नेन्सीमा सबैलाई चाहिँ कन्स्टिपेसन हुन्छ है। अर्को भनेको हेमोरोइड्स। हेमोरोइड्स भनेको थाहा छ? सुन्नु भएन कहिले पनि हेमोरोइड्स भनेको? पाइल्स नै होइन, तर पाइल्स हुनुको कजमा चाहिँ पर्छ। हेमोरोइड्स भनेको चाहिँ हाम्रो स्टुलमा ब्लडहरू देखिन्छ नि कन्स्टिपेसन हुने बेलामा, एकदमै हार्ड त्यो स्टुल निस्किरहेको बेलामा स्टुल सँगसँगै ब्लडहरू पनि आउँछ नि त होइन। त्यो एभ्री टाइम मनभरि हेमोरोइड्स भइरहेको छ भने पछि गएर पाइल्स हुन सक्ने चान्सेस चाहिँ हुनसक्छ है। ल, मेडिसिनको साइड इफेक्ट के हुन्छ, कन्स्टिपेसनहरू देखिन चाहिँ सक्छ है। अब यसको म्यानेजमेन्ट पनि हामीले फर्स्टमा उहाँहरूको हिस्ट्री थाहा पाउनु पऱ्यो, कस्तो खालको खानेकुराहरू खाइरहेको भएको छ, खानु सकेको छैन, प्रोटिन खानु भएको छ कि छैन होइन, लिक्विड खानेकुराहरू कति खानु भएको छ भन्ने कुराहरूको हिस्ट्री लिनु पऱ्यो। त्यसपछि रेकर्डिङ गर्नु पऱ्यो होइन, कतिको इन्टेकहरू भइरहेको छ भनेर। अनि उहाँहरूलाई चाहिँ फाइबर भएको खानेकुराहरू खान इन्करेज गर्ने, लिक्विड खानेकुराहरू इन्करेज चाहिँ गर्नु पऱ्यो है। सकेसम्म फाइबर धेरै खानु, लिक्विडहरू धेरै खानु होइन, पानी खानु नसकिन्छ भने अनि सुपहरू खानु, कुराहरू खानु या भनौँ जुसहरू खानु भनेर चाहिँ उहाँलाई सजेसन चाहिँ दिनु पऱ्यो है। नेक्स्ट त्यसपछि भनेको चाहिँ हामीले उहाँहरूलाई रेगुलरली एक्सर्साइज गर्नुपर्छ र रेगुलरली टोइलेट जानुपर्छ भन्ने एउटा ह्याबिट चाहिँ बसाउनु भनेर चाहिँ भन्नु पऱ्यो कि। बिहान उठ्नु बित्तिकै ओल्ड एजमा के हुन्छ, एक जानुहुन्छ, जानुहुन्छ, उहाँहरूलाई रेस्टरुम आएन भने पनि जाँदै जानुहुन्छ क्या, जाने हेबिटै छुट्छ क्या उहाँहरूको होइन। त्यही भएर त्यो नहोस् भन्नको लागि चाहिँ वासरुममा उठ्ने बित्तिकै वासरुम जानु, वासरुममा एटलिस्ट 10 to 15 minute चाहिँ त्यो धाराहरू पानीको त्यो चाहिँ हुन्छ नि होइन, बस्नु भनेर चाहिँ हामीले उहाँहरूलाई भन्नुपर्छ होइन। त्यो वाटर सेन्सेसन हुने बेला चाहिँ कहिलेकाहीँ बल मुभमेन्ट्सहरू हुनसक्छ क्या होइन। त्यसको लागि चाहिँ एभ्री हजुर वासरुम चाहिँ जानै पर्छ भनेर एउटा तपाईँहरूले सेड्युल बनाइदिनु भयो, उहाँलाई इन्करेज गर्नुभयो भने चाहिँ यो कन्स्टिपेसनको हेबिट चाहिँ म्यानेजमेन्ट चाहिँ हामीले गर्न सक्छौँ है। अब फुड टु इटको लागि चाहिँ हामीले के खानेकुराहरू खान सक्छौँ, ग्रेन्स होइन, होल ग्रेन्सहरू, सिड्सहरू, फ्रुट्स, भेजिटेबल्सहरू चाहिँ खानु, दिनमा एटलिस्ट 8देखि 10 ग्लास पानीहरू खानु पऱ्यो भनेको 2देखि 3 लिटर पानी चाहिँ हामीले खानै पऱ्यो है। ल, कुन खानेकुराहरू चाहिँ अभोइड गर्ने त है? फाइबर भएको खाने नभएको खानेकुराहरू खानु नै भएन, चिज खानु, मिट खानु भएन, मिटमा पनि रेड मिट खानु भएन होइन, स्विट खानेकुराहरू खानु भएन र प्रोसेस फुडहरू चाहिँ धेरै खानु भएन है। कसैलाई एकदमै कन्स्टिपेसन हुन्छ भने रेड मिट चाहिँ अभोइड नै गर्नुपर्छ है, रेड मिट चाहिँ खानु हुँदैन। र कन्स्टिपेसन रिलिफको लागि चाहिँ हामी जस्तो यो खानेकुराहरू चाहिँ खान सकिन्छ होइन। नर्मल्ली कन्स्टिपेसन हुने बेलामा मैले धेरै जसोले केरा खाएको पनि देखाएको छु क्या, केरा खानु हुँदैन है, केराले हजुरलाई झन् कन्स्टिपेसन गराउँछ है। डाइरिया भएको छ भने केरा खानुभयो भने हजुर डाइरिया हुन्छ, काँचो केरा खानु पनि चान्सेस हुन्छ है। मेन चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि केरामा फाइबर हुन्छ नि त होइन, तर फाइबर भए पनि कन्स्टिपेसनको लागि चाहिँ केरा इफेक्टिभ चाहिँ हुँदैन क्या है। रेड मिट खानु भएन, क्याफिन धेरै इन्टेक गर्नु, क्याफिन अभोइड गर्नु पऱ्यो होइन, बनाना खानु भएन, चक्लेट्सहरू धेरै खानु चाहिँ होइन। र डेरी प्रडक्टले गर्दाखेरि पनि कहिलेकाहीँ कसैलाई चाहिँ कन्स्टिपेसन हुन्छ, त्यो पनि अभोइड गर्नु भनेर चाहिँ हामीले भनिदिनु चाहिँ पऱ्यो है। नेक्स्ट छ जोइन्ट पेन भनेको ओल्ड एजमा देखिने एकदमै कमन प्रब्लम हो होइन, हाड जोर्नीहरू दुख्ने हुन्छ होइन। यो चाहिँ हाम्रो साइन सिम्टम्समा के के देखिन्छ भन्दाखेरि पेन भयो, स्टिफनेस हुन्छ भनेको एउटा पार्टबाट सर्दै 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 गएर बडीमा पनि पेन हुन सक्छ है। अर्को भनेको स्वेलिङहरू हुन सक्छ है। नेक्स्ट छ लिमिटेसन अफ मोसन, धेरै हिँड्दैन है। अर्को विकनेस हुन्छ र फटिग पनि देखिन चाहिँ सकिन्छ है। अब यसको म्यानेजमेन्टको लागि चाहिँ हामीले आइस थेरापी जुन पार्ट इफेक्टेड भएको हुन्छ त्यो इफेक्टेड पार्ट चाहिँ थेरापीहरू गरिदिन सकिन्छ है। हाइड्रोथेरापी भनेको सौना गरिन्छ होइन, हो त्यस्तो खालको गर्न सकिन्छ, या तातो पानीमा हट ब्यागहरू युज गरेर इफेक्टेड भएको पार्ट हामीले मसाजहरू गरेर चाहिँ हाइड्रोथेरापीहरू पनि गर्न सकिन्छ। अर्को छ इफेक्टेड भएको पार्टमा ओइल मसाजहरू गरिदिनु पऱ्यो होइन, डक्टर सर्टेन कुनै पनि ओइल छ भनेपछि त्यो ओइलहरू युज गरेर हामीले मजाले मसाजहरू गरिदिने, लाइट खालको एक्सर्साइजहरू गर्न लगाउने, एकदमै पेन भइरहेको भने त्यो पेन भएको पार्टलाई चाहिँ धेरै मोबिलाइज नगर्नु भनेर भन्नु पऱ्यो है, धेरै चलाइ नराख्नु भनेर चाहिँ भन्नु पऱ्यो। त्यसपछि रेस्ट र रिल्याक्सेसनहरू प्रोभाइड गर्ने र डक्टरले चाहिँ पेन रिलिफ मेडिकेसनहरू दिनुभएको छ भने पेन रिलिफ मेडिकेसनहरू पनि प्रोभाइड गर्नु पऱ्यो है। आज चाहिँ हामी यति नै पढ्छौँ है, यो चाहिँ भोलि गर्छौँ। अब अलिअलि प्र्याक्टिकल।